खोटाङ घर भएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षीय कान्छा छोरा प्रवीणलाई बालकोट स्थित डेरामा हत्या गरेको उनका जेठा छोरा मिलन आचार्यले आइतबार बिहान बुबा र भाइको हत्या गरेको स्वीकार गरेका छन्। मङ्गलबार प्रहरीको सम्पर्कमा आएका मिलनले बुबा कुलप्रसाद र भाइ प्रवीणमाथि सुतेको बेला सिलौटो र डम्बेल प्रहार गरेर हत्या गरेको स्वीकार गरेका छन्। मिलनले प्रहरीमा दिएको बयानअनुसार उनले सुब्बा र खरिदारमा 6 पटकसम्म लोकसेवाको परीक्षा दिएका थिए, तर परीक्षामा सफल हुन सकेनन्। बाबु कुलप्रसाद आचार्य खोटाङमा हुलाक कार्यालयका कर्मचारी थिए। आम्दानी त्यति ठूलो थिएन, तर पनि जसोतसो दुई छोरालाई भक्तपुरमा डेरामा राखेर पढाएका थिए। आर्थिक अभावले घेरिएका कुलप्रसादले पनि खोटाङमा आत्महत्याको प्रयास गरेका रहेछन्। मिलनको बयानअनुसार भाइ प्रवीण सधैँ जसो राति 10-11 बजे कोठामा आएर सुत्ने र बिहान 10-11 बजे मात्र उठ्ने दिनचर्याले उनी आजित भएका थिए। सानो व्यापार गर्छु भन्दा पैसा भएन। लोकसेवाको परीक्षामा पनि जहिल्यै असफल भएँ। भाइले खोजेर काम गरेन। राति अबेर सुत्ने र बिहान अबेर उठ्ने बानी ठिक लागेन मिलनले भने। धेरै तनाव भयो, बरु बाबु र भाइलाई मारेर आफू पनि आत्महत्या गरेर मर्छु भन्ने सोच मनमा पलाएर दुवैको हत्या गरे। मिलनले प्रहरीमा भनेअनुसार उनले भक्तपुरको बिरुवा भन्ने ठाउँमा गएर आत्महत्याको प्रयास गरेका थिए, तर रुखको हाँगो भाँचिएपछि मर्न नसकेको उनी बताउँछन्। मिलनले प्रहरीमा भने, बाबु र भाइको हत्या गरेर आफू फरार भएको समाचार छरपष्ट भएपछि मैले पनि झुन्डिएर आत्महत्याको प्रयास गरेको थिएँ। रुखको हाँगो भाँचियो, मर्न पनि सकिनँ। पछि आत्मग्लानी भएर आयो र प्रहरीमा आत्मसमर्पण गर्छु भनेर आएँ। मिलनले डम्बेल र लोहोराले हिर्काएर बाबु र भाइको हत्या गरेका थिए। घटनास्थल हेरिसाध्यै थिएन। हत्या आइतबार बिहान करिब 4 बजेतिर गरेर कोठा बन्द गरेको बयान उनले दिएका छन्। मिलनले परिवारका अन्य सदस्यलाई पनि मार्ने योजना बनाएको प्रहरी समक्ष बयान दिएका छन्। हामीले सोधपुछ गरिरहेका छौँ। उनले बाबु र भाइको हत्या गरेको स्वीकार गरेका छन्, प्रहरीले बताए। भक्तपुर प्रहरीले मिलन विरुद्ध कर्तव्य ज्यान मुद्दामा अदालतमा म्याद थपेर अनुसन्धान गर्ने जानकारी दिएको छ।